हेलो साथीहरू, आज म तपाईहरुलाई चाहिँ यो टोपी बनाउन सिकाउँदै छु। यो टोपी बनाउन एकदमै सजिलो छ, पनि मजाले छोप्ने भएर एकदम न्यानो खालको बन्छ। बनाउन एकदम सजिलो छ। सिम्पल तरिकाले बनाएको छु, बनाउन एकदम सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो टोपी बनाउनको लागि यो कानको साइडको पार्ट चाहिँ हामीले पहिला बनाउनु पर्छ। यसको लागि चाहिँ मैले यसमा चाहिँ 17 घर हालेको छु। यसलाई चाहिँ हामीले यो उल्टो पार्टमा भएको भएर यसलाई उल्टै उल्टो मात्रै बनाउने। यसरी यो एक लाइन पुरै उल्टै उल्टो। यसमा चाहिँ मैले 17 घर राखेको छु। आफ्नो आवश्यक साइज अनुसार कम या बढी राख्न सक्नुहुन्छ। यो पुरै एक लाइन चाहिँ उल्टो उल्टो बुनेर सकाउने। फेरि म चाहिँ यो सुल्टो पार्टमा आइसकेको छु। सुल्टो पार्टमा फेरि सुल्टै सुल्टो बनाउने, यो एक लाइन पुरै सुल्टै सुल्टो बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो सुल्टो पार्ट पनि सकिसकेको छ। अब चाहिँ हामी फेरि उल्टो पार्टमा आइसकेको छौँ। फेरि उल्टै उल्टो बनाउने, फेरि सुल्टो पार्टमा सुल्टै सुल्टो बनाउने। यो चाहिँ सिम्पल उल्टो सुल्टोको मात्रै डिजाइन बनाएर चाहिँ हामीले चाहिँ यसको यो 17 घरको चाहिँ 5 इन्च नपुगेसम्म सरसर्ती सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुनेर चाहिँ सकाउने। यसको लेन्थ चाहिँ 5 इन्च नपुगेसम्म सरसर बनाएर सकाउने। यसरी मैले चाहिँ उल्टोमा उल्टो सुल्टोमा सुल्टो गरेर 5 इन्चको चाहिँ यो कानको साइडको एउटा प्याटर्न चाहिँ रेडी गरिसकेको छु। यसरी नै हामीले अर्को पनि 17 घर हालेर अर्को पनि एउटा यस्तै यही सेम साइजको प्याटर्न चाहिँ यो पाटा चाहिँ रेडी गर्ने। यसरी चाहिँ यो साइजको चाहिँ हामीले दुईवटा पाटा चाहिँ रेडी गर्नुपर्छ। म अर्को पनि रेडी गरेर सकाउँछु। यसरी नै यो चाहिँ हाम्रो ठ्याक्क 5 इन्च रहेको छ। तपाईहरु आफ्नो आवश्यक अनुसार लम्बाइ बढाउन सक्नुहुन्छ, चौडाइ पनि बनाउन सक्नुहुन्छ। यसरी हामी अर्को पनि पाटा दुईवटा पाटा रेडी गरेर सकाउने। मैले चाहिँ यसरी यो 5 इन्चको 17 घर हालेर दुईवटा पाटा चाहिँ रेडी गरिसकेको छु। अब चाहिँ हामी यसलाई चाहिँ साइडमा राख्ने र हामीले चाहिँ यो टोपीको यो चाहिँ कानको पार्ट हो। अब हामी यो अगाडिको पार्ट र पछाडिको पार्ट बनाउने। पछाडि चाहिँ केही बनाउनु पर्दैन। अगाडि पार्टमा चाहिँ हामीले 24 घर हालेर सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुनेर चाहिँ 3 इन्च बनाउने। त्यसको लागि म अर्को काँटीमा गर्छु। यो चाहिँ हामी अब साइडमा राख्ने यत्तिकै। मैले चाहिँ यो अगाडि पाटाको यो फोल्डिङवाला पार्ट बनाउनको लागि चाहिँ 24 घर हालेको छु। यो पनि हामीले उल्टोमा उल्टो सुल्टोमा सुल्टो बनाउने। फर्स्ट चाहिँ एक लाइन पुरै उल्टै उल्टो बनाएर चाहिँ सकाउने। यसरी म चाहिँ सुल्टो पार्टमा आइसकेको छु। हामीले यो उल्टो पार्टमा एक लाइन उल्टो बनाएर सकाइसक्यो। अब फेरि यसलाई पनि पुरै सुल्टै सुल्टो बनाएर सकाउने। अब फेरि हामी उल्टो लाइनमा आइसक्यो, फेरि उल्टै उल्टो बुनेर अघि हामीले यो कानको साइडको पाटामा जस्तै सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुनेर यो पनि 3 इन्च पुरा बुनेर चाहिँ सकाउने। 3 इन्च नहुन्जेल सरसर यही प्याटर्न दोहोऱ्याएर 3 इन्च नपुगुन्जेल सरसर बनाउने। मेरो चाहिँ यो तीनवटै पार्ट रेडी भइसकेको छ। यो चाहिँ दुईवटा कानको साइड हो भने यो चाहिँ हामी यसरी माथि फोल्ड गर्छौँ। यो चाहिँ तपाईले पछाडि पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ अहिले नै बनाएर राखेको छु। अब हामी यो सब चाहिँ एउटै काँटीमा सार्ने। यसरी एउटै काँटीमा यसलाई बुनेर सार्ने। यो सबै पार्ट पार्टलाई चाहिँ जोडेर एउटै काँटीमा राख्ने यसरी। अनि यो हाम्रो यो चाहिँ हामीले उल्टो गरेर राखेको छौँ, किनभने यो फोल्ड हुँदाखेरि पछि यसरी यो माथि जाँदाखेरि यो सुल्टो बन्छ। त्यही भएर चाहिँ यसले हामीलाई हामीले यसलाई चाहिँ उल्टो गरेर राखेका छौँ, कानको दुईटै पार्टलाई चाहिँ सुल्टो गरेर राखेको छौँ। अब यसलाई पनि यसरी नै जोड्ने एउटै काँटीमा, यसरी नै यो पुरै बुनेर यहाँसम्म बुनेर चाहिँ सकाउने। यति भइसकेपछि अब चाहिँ हामीले यो पार्टमा चाहिँ हाम्रो चाहिँ यो कान र अगाडिको पाटा मात्रै भएको छ। हामीले पछाडिको पाटामा चाहिँ पछाडिको साइडको लागि चाहिँ यसरी 14 घर चाहिँ यसमा चाहिँ एड गर्ने। 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यसरी मैले चाहिँ यो पछाडिको साइडको लागि चाहिँ 14 घर राखेको छु। मैले चाहिँ यो टोपी बनाउनलाई टोटल 72 घर चाहिँ युज गरेको छु। तपाईहरु आफ्नो साइज अनुसार कम या बढी राख्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ यो सर्कुलर निडल युज गरेको छु। तपाईहरुले दुई काठीमा नि बनाउन सक्नुहुन्छ। दुई काठीमा बनायो भने चाहिँ पछि सिलाउनु पर्छ। अब सरसर्ती सुल्टै सुल्टो मात्रै बनाउने। यसरी यतापट्टि काठीबाट चाहिँ यसरी जोडेर चाहिँ यसलाई एउटै राउन्ड बनाउने, यसरी जोडेर अनि यसलाई सरसर्ती यसरी बुन्ने। एक राउन्ड पुरै सुल्टै सुल्टो बुनेर चाहिँ सकाउने। यसरी मैले चाहिँ यो एक लाइन चाहिँ पुरा बुनेर सकाइसकेको छु। हाम्रो यो 14 घर पछाडिको पार्ट अनि यो अगाडिको अनि यो हाम्रो दुईटा कानको पार्ट। अब हामी यो माथिको पार्टलाई यो 72 घर पुरै एक राउन्डलाई नै सरसर सुल्टै सुल्टो बुनेर 4.5 इन्च नभएसम्म चाहिँ सरसर बनाउने। मैले चाहिँ यसमा केही बुट्टाहरू युज नगरेको भएर सिम्पल तरिकाले बनाउन सिकाएको छु। तपाईको दुई काँटीमा बनाउनु भएको छ भने चाहिँ एक लाइन सुल्टो एक लाइन उल्टो हुन्छ, बीचमा जोड्नु पर्ने हुन्छ। यो 5 काठी र यो सर्कुलर निडलमा चाहिँ जोड्न नपर्ने भएको भएर सुल्टै सुल्टो हुन्छ। यसरी चाहिँ 4.5 इन्च नभएसम्म सरसर बुनेर सकाउने। मेरो चाहिँ यो 4.5 इन्च यसरी 4.5 इन्च भइसकेको छ। अब चाहिँ हामी यसको चाहिँ यो माथिपट्टिको पार्टलाई चाहिँ घटाउने। त्यसको लागि चाहिँ मैले यो 72 घर हालेको थिएँ, 18 18 को भाग बनाएको छु मैले यसमा चाहिँ यसरी। अब चाहिँ हामीले यसलाई चाहिँ घर घटाउने। घर घटाउँदाखेरि चाहिँ यसरी एक घर बुन्ने, यसरी एक घर बुन्ने अनि यसलाई यसरी यो घुमाएर यो साइडको चाहिँ यसरी घर घटाउने, यसरी फेरि सरसर बुन्ने। यो मार्कर भन्दा यो 1 2 3, 3 घर बाँकी नहुन्जेल सरसर बुन्ने। यसरी यहाँ 3 घर बाँकी भइसकेको छ। फेरि यसलाई चाहिँ दुई घरलाई एक घर बनाउने यसरी, अनि फेरि यो एक घर चाहिँ बुन्ने। यसरी हामीले एक साइडमा यहाँ एउटा र यो साइडमा एउटा अनि छेउछेउमा चाहिँ एक एक घर, अनि फेरि यो मार्करलाई यता सार्ने, फेरि यसलाई एक घर चाहिँ बनाउने बुन्ने, फेरि हाम्रो यो दुई घरलाई एक घर बनाएर घर चाहिँ घटाउने यसरी। फेरि सरसर बुन्ने, यो मार्कर भन्दा 3 घर बाँकी नहुन्जेल यो सबै बुनेर चाहिँ सकाउने सुल्टै सुल्टो। फेरि यहाँ 3 घर बाँकी भइसकेको छ, दुई घरलाई एक घर बनाउने अनि फेरि यो एक घर पनि बुन्ने अनि यो मार्करलाई पनि यता सार्ने यसरी। फेरि एक घर बुन्ने अनि यसलाई चाहिँ यसरी दुई घरलाई एक घर बनाएर घर घटाउने अनि सरसर बुन्ने, 3 घर बाँकी नहुन्जेल यो साइडमा सरसर बुन्ने। फेरि 3 घर बाँकी भइसकेको छ, फेरि हामी दुई घरलाई एक घर गरेर घर घटाउने अनि फेरि एक घर बुन्ने, फेरि मार्करलाई यता सार्ने, फेरि एक घर बुन्ने अनि फेरि यो साइडमा मात्र यसरी घर घुमाएर चाहिँ यसरी टिप्ने, अर्को साइडमा चाहिँ सिम्पल हामीले जसरी काँटी बनाउँछौँ त्यसरी नै बनाउने। सरसर बुन्ने, लास्टमा 3 घर बाँकी नहुन्जेल। फेरि 3 घर बाँकी भइसकेको छ, 2 घरलाई चाहिँ एक घर गरेर बनाउने अनि यो फेरि एक घर बुन्ने। यसरी हाम्रो चाहिँ यो एक रो चाहिँ पुरै सकिसकेको छ। यसरी हामीले चाहिँ एक रोमा घटायौँ भने अबको लाइन चाहिँ नघटाइकन एक राउन्ड सरसर्ती सुल्टै सुल्टो मात्रै बुनेर सकाउने। यसरी यो पुरै एक राउन्ड चाहिँ सुल्टै सुल्टो बनेर सकाउने। मेरो चाहिँ यो एक लाइन चाहिँ सकिसकेको छ। फेरि हाम्रो यो घटाउने बेला भइसकेको छ। फेरि एक घर बनाउने अनि फेरि यो पार्टमा चाहिँ फेरि यसरी धागो फर्काउने अनि दुई घरलाई एक घर गरेर घटाउने अनि हाम्रो यहाँ 3 घर बाँकी नहुन्जेल यसलाई बिचको घरलाई चाहिँ सरसर सुल्टै सुल्टो बनाउने। फेरि हाम्रो यहाँ 3 घर बाँकी भइसकेको छ, दुई घरलाई एक घर बनाउने, यसरी घटाउने अनि फेरि एक घर सट्ट बुन्ने अनि फेरि मार्करलाई यता लगेर फेरि यो एक घर बुन्ने अनि यसलाई यसरी घर घुमाएर यो दुई घरलाई एक घर अनि फेरि सरसर बुन्ने। यसरी नै बाँकी रहेको घर यो 3 घरमा यो पनि दुई घरलाई एक घर गर्ने अनि फेरि एक घर बनाउने, फेरि यो मार्करलाई यता सार्ने। यसरी नै यो बाँकी घरहरू चाहिँ घरहरू बन्द गर्ने अनि यो बाँकी सब घर चाहिँ बुनेर सकाउने यो लाइन पुरै। यसरी चाहिँ मैले यो लाइन चाहिँ पुरै घटाएर सकाइसकेको छु। अब हामीले चाहिँ यो एक लाइन घटाइसकेपछि अबको लाइन चाहिँ नघटाइकन सरसर सुल्टै सुल्टो मात्रै एक राउन्ड पुरै बनाउने, फेरि घटाउने। यसरी एक लाइन घटाउने, एक लाइन नघटाउने, सरसर बुन्ने गरेर चाहिँ जुन हाम्रो यो मार्करदेखि यो मार्करसम्मको भाग छ, यो बिचको भागमा चाहिँ 4 घर बाँकी नहुन्जेल चाहिँ हामी सरसर घटाएर चाहिँ सकाउने। प्रत्येक मार्करको बिचमा चाहिँ 4-4 घर बाँकी हुनुपर्छ, बाँकी नहुन्जेल सरसर घटाउने। अब हामी एक राउन्ड सरसर बुन्ने, फेरि घटाउने, फेरि बुन्ने गरेर 4-4 घर नहुन्जेल सरसर बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो प्रत्येक घरमा चाहिँ 4-4 घर बाँकी भइसकेको छ। अब चाहिँ हामीले यो पुरै घरलाई चाहिँ कुरुसले टिपेर चाहिँ बन्द गर्ने। यसरी यो कुरुसले पुरै घरलाई चाहिँ यसरी टिपेर यो घरमा छिराएर चाहिँ यो पुरै घर चाहिँ बन्द गर्ने। यसरी यसरी सबै घरलाई चाहिँ कुरुसबाट यसरी छिराएर यता लाग्ने अनि यसलाई यहाँ चाहिँ टाइट गरेर, यो भित्रपट्टि पार्टबाट चाहिँ बाँधिदिने, यसरी बाँधिदिने अनि बाँकी रहेको धागो चाहिँ काटिदिने। हाम्रो टोपीको यो माथिको पार्ट चाहिँ यस्तो गरेर बनेको छ। हामी चाहिँ अलिकति यहाँ एउटा पम पनि फिट गर्न सकिन्छ। अब चाहिँ हाम्रो यो लगभग टोपी रेडी भइसकेको छ। हामीले चाहिँ यतिकै पनि यहाँ यो एकपट्टि एक राउन्ड पुरै चाहिँ हामी एउटा पट्टी बनाउँछौँ। यही कलरले पनि बनाउन सक्नुहुन्छ, डिफ्रेन्ट कलरले पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ म हल्का डिफ्रेन्ट कलर युज गर्दैछु। व्हाइट कलरले चाहिँ म यो पुरै पट्टी बनाउँदैछु। यसको लागि चाहिँ यसरी एक राउन्ड चाहिँ पुरै यो हामीले यो वरिपरि हो यसरी एक राउन्ड चाहिँ पुरै यसरी घर टिप्ने। यसरी यो सर्कुलर निडरमा यहाँदेखि यो पुरै हाम्रो कानको पट्टी यो सब पार्टमा गरेर यहीँसम्म आउने पुग्ने घर टिपेर यसरी मैले चाहिँ यो एक राउन्ड पुरै घर उठाएर चाहिँ सकाइसकेको छु चारैतिर। अब चाहिँ हामीले यसलाई चाहिँ सिम्पल सुल्टै सुल्टो बुनेर 6 लाइन चाहिँ सिम्पल सुल्टै सुल्टो मात्रै बुन्ने। यसरी जुन हामीले यो घर उठाएको छ यहीँदेखि हाम्रो यो एक लाइन हुन्छ, यसरी 6 लाइन चाहिँ बुनेर सकाउने। मेरो चाहिँ यो पुरै 5 लाइन भइसकेको छ अनि काठीमा एक लाइन गरेर 6 लाइन भइसकेको छ। अब चाहिँ हामीले यो यहाँको एक घर अनि जुन हामीले तल टिपेको छु त्यो एक घर चाहिँ यसरी टिप्ने अनि यो दुई घरलाई यो तलको टिपेको एक घर अनि यो एक घरलाई चाहिँ यसरी जोडेर चाहिँ बनाउने यसरी, अनि फेरि तलको एक घर यसरी तलबाट जहाँ अघि उठाएको थियौँ अनि यो माथिको एक घर, यो दुई घरलाई चाहिँ यसरी जोड्ने, फेरि यो तलको एक घर यसरी तलबाट एक घर अनि यो हाम्रो माथिको यसरी चाहिँ जोड्ने यसरी, फेरि यो तलबाट एक घर उठाउने यसरी, अनि यो माथिको जुन हाम्रो काठीमा छ त्यो एक घरलाई चाहिँ दुई घरलाई चाहिँ यसरी एक घर बनाएर चाहिँ बुन्ने। यसरी बनाउँदा चाहिँ यो एक पट्टी जस्तो बन्छ यो। फेरि यहाँको एक घर यसरी एउटै लाइनमा एउटै साइडमा लिने, फेरि बाङ्गो टिङ्गो हुन्छ यसरी दुई घरलाई फेरि एक घर यसरी उठाउने अनि दुई घरलाई एक घर गरेर बुन्ने। यसरी चाहिँ हामीले यो एक राउन्ड पुरै बुनेर यहाँसम्म चाहिँ आइपुग्ने। यसरी तलको एक घर माथिको एक घर। मैले चाहिँ यो एक राउन्ड पुरै यसरी जोडेर चाहिँ सकाइसकेको छु। अब चाहिँ हामी यसमा घर बन्द गर्ने। घर बन्द गर्दाखेरि चाहिँ यसरी यो तलबाट गऱ्यो भने चाहिँ यहाँ क्लिनवाला निटिङ हुन्छ, त्यही भएर मैले चाहिँ यसरी तलबाट घर बन्द गर्दैछु। दुई घरलाई एकैचोटि बुन्ने अनि फेरि चढाउने अनि फेरि एकैचोटि बुन्ने दुई घर। यसरी चाहिँ यो एक राउन्ड पुरै बुनेर घर बन्द गरेर चाहिँ सकाउने। यसरी मैले चाहिँ यो टोपीको चारैतिर यो बन्द गरेर चाहिँ सकाइसकेको छु। अब चाहिँ हाम्रो टोपी चाहिँ यस्तो देखिएको छ। यो पार्ट चाहिँ यतिकै पनि राख्न सक्नुहुन्छ मन लाग्छ भने, नभए यसरी यसलाई खप्टाएर चाहिँ यहाँ यसरी सिलाउनु पनि सक्नुहुन्छ। अनि हाम्रो यो इयरको पार्ट यसरी भइसकेको छ। अब चाहिँ हामी यसमा फुर्का एउटा राख्ने इच्छा लाग्छ भने तपाईले यहाँबाट चाहिँ एउटा डोरी पनि राख्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। म चाहिँ यहाँ एउटा फुर्का राख्छु अनि रेडी बनाएर तपाईहरुलाई देखाउँछु। मैले चाहिँ यो फुर्का पनि हालेर रेडी गरिसकेको छु। हाम्रो चाहिँ टोपी रेडी भइसकेको छ। हाम्रो टोपी चाहिँ रेडी भइसक्यो। इजी तरिकाले बनाउन सक्ने यो टोपी एकदम राम्रो न्यानो खालको बनेको छ। तपाईहरुलाई पनि मेरो भिडियो मन पर्यो होला भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।